जोरले। अनि नमस्ते साथीहरू, सबैजना welcome छ मेरो दोस्रो नयाँ भिडियोमा। अनि साथीहरू, म चाहिँ बिहान बिहानै कहाँ जान आँटे सोच्नुभयो होला। म चाहिँ जङ्गलतिर च्याउ खोज्न जाँदैछु मेरो बजैसँग। बजैले चाहिँ मलाई च्याउ खोज्न जाउँ है भन्नुभएको थियो, अनि त्यही भएर म पनि बजैसँग च्याउ खोज्न हिँडेँ। अनि साथीहरू, यो मैले देखाएको बाटो चाहिँ स्कुलतिर जाने हो, अनि यो चाहिँ जङ्गलतिर जाने हो। अनि साथीहरू, यहाँ चाहिँ एकदमै आँप फलिरहेको रहेछ। यदि हजुरहरूलाई आँप खान मन छ भने मलाई मेसेज गर्नुहोला र हाम्रो गाउँमा आउनुहोला। साथीहरू, हामी जाँदैछौँ। अनि साथीहरू, यो चाहिँ केराबारी भन्ने ठाउँको आँप हो। यहाँ पनि एकदमै धेरै आँपहरू पाइन्छ, खोल्छ जङ्गलतिर। अनि साथीहरू, यहाँ चाहिँ कहिले नसुक्ने धारा छ, एकदमै चिसो पानी आउँछ यहाँबाट। यहाँबाट चाहिँ म पानी देखाउँदैछु त्यो तल धाराको, यहाँबाट आएको मूल भनेर। अनि साथीहरू, यहाँबाट एकदमै जानुपर्ने हुन्छ। अनि साथीहरू, मलाई चाहिँ एकदमै थकाइ लागिरहेको छ, किनकि म जङ्गल नआएको एक वर्ष जति भएको थियो। त्यही भएर पहिला पहिला त आइरहेको थियो, एक वर्ष जति भएको एकदमै थकाइ लाग्यो, किनकि अब नहिँड्ने बानी। मेरो बजै चाहिँ एकदमै छिटो हिँड्नुभयो, मलाई पनि छोडेर म चाहिँ एकदमै हिँड्न सकेको थिएन। र साथीहरू, फाइनल्ली भेटाएँ च्याउ बल्ल बल्ल। त्यहाँ माथि पनि छ है साथीहरू। अनि साथीहरू, म चाहिँ मक्ख पर्दै च्याउ देखाउँदैछु यहाँ पनि। अनि साथीहरू, म चाहिँ च्याउ टिपेको चाहिँ देखाइनँ। अब चाहिँ हामी घर फर्किँदैछौँ र यहाँ थकाइ मार्दै बसेको। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो च्याउ यति धेरै, वाउ। अनि साथीहरू, म चाहिँ एक्लै टिकटक बनाउँदै मोबाइल हेर्दै बसिरहेको। एकदमै गर्मी थियो, शीतल मान्दै यहाँ राम्रो राम्रो भ्यूहरू जङ्गलको देखाउँदैछु। भन्छ नि साथीहरू, हरियो वन नेपालको धन भने जस्तै यो हरियाली वन देख्दा एकदमै आनन्द लाग्छ। अनि साथीहरू, म चाहिँ यहाँ नक्कल पार्दैछु भिडियो गराउँदै। अनि साथीहरू, अब हामी चाहिँ घर जान लागेको। अनि यहाँ घाँस बाँध्दै हुनुहुन्छ बजै एक मुठो। अनि म चाहिँ घाँस बोक्छु, बजैहरू चाहिँ च्याउ बोक्नु भन्नुभएको, बजैले मान्नु भएन, म जबरजस्ती बोक्छु बोक्छु भनेर म बोक्दैछु। ल है त गाइज, अब हामी घरतिर जाँदैछौँ। अनि यहाँ हाम्रो बजै चाहिँ रुक रुक म सुर्ती खान्छु भन्नुभयो। सुर्ती खान त नहुने हो। त्यही नि साथीहरू, यो चाहिँ एकदमै राम्रो फुल, मलाई चाहिँ राम्रो लागेर खिचेको। अनि यहाँ चाहिँ कटहरहरू के के छ। अनि साथीहरू, गाउँमा चाहिँ यसरी पानी बगिरहेको छ है, सहरमा भने कति यस्तो पानी किनेर खानुपर्छ। अनि साथीहरू, म चाहिँ त्यो बेल हो, बेल देखाउँदैछौँ, त्यसलाई के भन्छ कमेन्ट गर्नु होला। हाम्रोतिर त बेल भन्छौँ। अनि हामी चाहिँ घर जाँदैछौँ। हामी च्याउ खोज्न जाँदा चाहिँ अर्को बाटो गएको थियो र फर्किँदा चाहिँ अर्को बाटो फर्किँदैछौँ हामी। यो चाहिँ रहेको छ हाम्रो गाउँको भ्यू। टाढाबाट हाम्रो गाउँ चाहिँ एकदमै ठुलो छ, तर बिचमा खोल्सा भएकोले एकदमै सानो देख्छ, तर पनि हाम्रो गाउँ चाहिँ एकदमै ठुलो छ। अनि साथीहरू, यो चाहिँ हाम्रो गाउँको पानी ट्याङ्की हो, हामीले खाने पानीको ट्याङ्की, यहाँबाट लग्छौँ हामीले पानी। अनि साथीहरू, म चाहिँ घरतिर जाँदैछु, एकदमै थकाइ लागेको भएर मैले चाहिँ साथीहरू लास्टमा भिडियो इन गर्नै बिर्सेछु। त्यही नि साथीहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अनि साथीहरू, यो पानीको ट्याङ्की चाहिँ हामीले युज गर्दैनौँ। अनि साथीहरू, मेरो मोबाइलमा चाहिँ चार्ज एकदमै कम भएकोले मैले भिडियो इन पनि गरेको छैन। बाई बाई साथीहरू, अर्को नेक्स्ट भिडियोमा भेटौँला। र मेरो घर आइपुग्यो साथीहरू, बाई।